साथीहरू, तपाईहरू हेर्नुहुन्छ भने फेसबुक टिकटकहरूमा फोटो बेस्ट क्वालिटीको एचडी क्वालिटीमा एडिटिङ भएर तपाईहरूको साथी फ्रेन्डहरूले सेयर गरिरहेको हुन्छ। तर तपाईहरूलाई थाहा छ त्यो फोटो एडिटिङ गर्न कति टाइम लाग्छ? तपाईहरूलाई थाहा छ? थाहा छैन भने म तपाईहरूलाई भन्दैछु, दुई तीनवटा एप्लिकेसनबाट त्यो फोटो एडिटिङ गरिएको हुन्छ र त्योमा धेरै समय लाग्छ, एक डेढ दुई घन्टासम्म लाग्छ एउटा फोटो एडिटिङ गर्न। तर म तपाईहरूको लागि बेस्ट तरिका लिएर आएको छु कि तपाईहरू 2 मिनेटमा एचडी क्वालिटीमा फोटोहरू एडिट गर्न सक्नुहुन्छ। आज म एउटा यस्तो एप्लिकेसनको बारेमा भन्छु जुन एप्लिकेसनबाट तपाईहरू 2 मिनेटमा फोटो एडिटिङ गर्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तसम्म हेर्नु। हेलो साथीहरू, तपाईहरूको साथी सरोज कुमार फेरि पनि तपाईहरूलाई मेरो टेक्निकल सरोज कुमार 4949 युट्युब च्यानलमा स्वागत छ। साथीहरू, मेरो युट्युब च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरूलाई सिकाउने गर्दछु। सो साथीहरू, तपाईहरूलाई मैले भनिसकेको छु, तपाईहरू एचडी क्वालिटीमा फोटो एडिटिङ गर्न आउँछ आउँदैन भने तपाईहरू टेन्सन लिनु पर्दैन। तपाईहरूको लागि म बेस्ट एउटा एप्लिकेसन लिएर हेराउन आएको छु, जुन एप्लिकेसनबाट तपाईहरू डाउनलोड गरेर कुनै पनि फोटो एडिट गर्न चाहनुहुन्छ भने तपाईको बेस्ट एचडी क्वालिटीमा फोटो आफै एडिट गरेर आइदिन्छ। सिर्फ तपाईलाई क्लिक गर्नुपर्छ र तपाईहरूको फोटो एडिट भएर आइहाल्छ। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब तपाईहरूलाई मैले त्यो फोटो म एडिटिङ गरेको छु त्यो एप्लिकेसनबाट। सो तपाईहरूलाई म फर्स्ट त्यो फोटो एडिटिङ गरेको फोटो हेराउँदैछु। सो म सबभन्दा पहिला यहाँबाट ग्यालेरीमा जाँदैछु साथीहरू, र मैले एडिटिङ गरेको फोटो कहाँ छ त्यो म सबै हेराउँदैछु साथीहरू है। र यहाँ हेर्न सक्नुहुन्छ, यो फोटो हेर्दै हुन्छ, म पनि यो त्यो एप्लिकेसनबाट सिर्फ मैले क्लिक गरेँ साथीहरू र आफै एडिट भयो। र यहाँ हेर्न सक्नुहुन्छ, जुम गरेर पनि हेर्नु कति जुम गरेँ तपाईहरू यहाँ हेर्न सक्नुहुन्छ, जुम गरेँ तर पनि फाट्दैन त्यति, हेर्नु फाटिरहेको छ रहेको छैन। अब सबभन्दा पहिला साथीहरू म ब्याक भएँ र ब्याक भइसकेपछि साथीहरू म साथी तपाईँहरूको मोबाइलमा हुँदैन। सो तपाईँहरू सबभन्दा पहिला आफ्नो प्ले स्टोर खोल्नु होला। स्टोर यहाँ प्ले स्टोरमा मैले क्लिक गरेँ साथीहरू, तपाईँहरू यस्तै पनि प्ले स्टोरमा जानु होला र यहाँ सर्चमा लेख्नु होला रिमिनी, बुझ्नुभयो साथीहरू? र यहाँ सर्च गर्नु होला। सर्च गरिसकेपछि साथीहरू यहाँ हेर्दा हुन्छ तपाईँहरूको यहाँ दुईवटा यस्तो खालको अप्सन हुन्छ, तर तपाईँहरू कुन एप्लिकेसन डाउनलोड गर्नु होला। यहाँ हेर्दा हुन्छ तलमा इन्स्टल भइसकेको छ, अपडेट मागिरहेछ, यो तपाईँ एप्लिकेसन डाउनलोड गर्नु होला, मेरो अपडेट मागिरहेछ, बुझ्नुभयो साथीहरू? र मैले डाउनलोड गरिसकेको छु। त्यसपछि म यहाँबाट ब्याक भएँ साथीहरू। तपाईँहरू पनि यस्तै तरिकाले त्यो एप्लिकेसन डाउनलोड गर्नुहोला र ब्याक हुनु। ब्याक भइसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दा हुन्छ मेरो एप्लिकेसन त्यो यहाँ छ र यसलाई क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यस्तो खालको इन्टरफेस आउँछ। हेर्नु साथीहरू, अब तपाईँले पैसा यो फोटो एडिटिङ गर्नको लागि तपाईँ पैसा तिरेर गर्न चाहनुहुन्छ कि फ्रीमा, यहाँ पैसा तिर जससँग पैसा छ होइन, त त्यो यहाँबाट कन्टिन्यू गर्न सक्नुहुन्छ पैसाबाट। I hope कि मलाई थाहा छ कि तपाईँहरूसँग पैसा हुँदैन त्यति होइन, त बिना पैसैले त अलि तपाईँहरू यहाँ हेर्नु त्यसलाई ब्याक गर्नु यस्तो गर्नु होला। ब्याक भइसकेपछि साथीहरू तपाईँहरूको यो एड आउन थाल्छ, बुझ्नुभयो? अब यहाँबाट तपाईँहरू फोटो चुज गर्नको लागि यहाँ फोटोमा जानु होला, ग्यालेरीमा। अब यहाँबाट तपाईँहरू फोटो क्लिक ग्यालेरी आफ्नो जुन फोटो एडिट गर्न चाहनुहुन्छ त्यो फोटो एडिट गर्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा कुनै फोटो लिँदैछु साथीहरू, यो फोटो लिएँ। अब म यसलाई फोटोलाई एडिट गर्नको लागि यहाँ हेर्दैछु इनहेन्समा क्लिक गर्नु होला। क्लिक गर्नु साथीहरू, मैले यस्तो क्लिक गरेँ, अब यो एड हो।
सो साथीहरू अब हेर्न सक्नुहुन्छ यहाँ मेरो फोटो डाउनलोड भइसकेछ, एडिटिङ पुरै एडिटिङ भएर आइसकेछ। पहिला हेर्दै हुनुहुन्छ यस्तो फोटो थियो मेरो। अब यसलाई म यस्तो गर्दैछु, हेर्नु यसको यस्ता गरियो भने हेर्नु कस्तो एडिटिङ भएर आइसकेछ। र यसलाई तपाईँ यस्तै गरेर तपाईँ आफ्नो फोटोको यसलाई सेभ गर्न चाहनुहुन्छ भने यहाँ माथि हेर्दै हुनुहुन्छ सेभको अप्सन, त्यसमा क्लिक गर्नुहोला, सेभमा क्लिक गरिदिनु होला। गरिसकेपछि साथीहरू अब यो एड्स आउँछ, एड्स पछि त्यसपछि तपाईँ हेर्नु। सो साथीहरू मेरो फोटो एडिट भएर सेभ पनि भइसक्यो ग्यालेरीमा। अब म तपाईँहरूलाई हेरेर चाहिँ डन गरेर अब आफ्नो ग्यालेरीमा जाँदैछु। यहाँ हेर्नुहुन्छ ब्याक भयो, अब ग्यालेरीमा आएँ, यहाँ यो मैले स्क्रिनसट खिचेको थिएँ र यहाँ एडिट भएको फोटो यहाँ हेर्नुहुन्छ यहाँ आइसकेको छ। र अब हेर्नु, अब यसलाई जुम जति गर्नु फाट्दैन, हेर्नु भयो कि क्लिक भयो, जुम हेर्न सक्नुहुन्छ कति राम्रोसँग एडिट भएर आफै आइदियो।
सो साथीहरू, म तपाईहरुलाई सिकाइसकेको छु फोटो एडिटिङ गर्ने र जुन तरिकाले मैले भनेको छु त्यो तरिकाले तपाईहरु अपनाउनु र फोटो एडिटिङ गर्नु। र तपाईहरु बीचबीचमा हेर्नुहुन्छ भने फोटो एडिटिङ गर्ने समयमा बीचबीचमा हेर्नुहुन्छ भने एडहरू आउने गर्दछ। यदि तपाईले पैसा तिरेर तपाईहरु फोटो एडिटिङ गर्नुहुन्छ भने तपाईको एउटा पनि एड आउँदैन र तपाईहरु बिना पैसाले, अब सबैसँग त पैसा हुँदैन नि, त्यही भएर म तपाईहरुलाई सिकाएँ र तपाईहरुलाई त्यो बिना पैसाले पनि एडिटिङ गर्न सक्नुहुन्छ। मैले जुन तरिकाले सिकाएँ त्यो तरिकाले तपाईहरु गर्न सक्नुहुन्छ। अलि टाइम लाग्छ, तर तपाईहरु सिर्फ क्लिक गर्नुपर्छ र तपाईहरुको फोटो आफै एडिटिङ भएर आइहाल्छ। सो आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया साथीहरू कमेन्टमा गरिदिनु होला र यस्तो तरिका तपाईहरुको साथीहरूलाई थाहा हुँदैन भने यो भिडियोलाई पनि तपाईहरुले सेयर गरिदिनु होला ताकि तपाईको साथीहरू पनि एडिटिङ गरिरहेछ भने यो माध्यमबाट एडिटिङ गरोस्, राम्रो र छिटो र समय पनि तपाईको कम परोस्। सो आजको भिडियो यतिकै हो साथीहरू, फेरि पनि तपाईहरुलाई नेक्स्ट भिडियोमा भेट्नेछु। सो